गएको वर्षको चैत 9 गतेबाट प्रदर्शनमा आएको फिल्म शत्रु गते 51औं दिनमा प्रवेश गरेको छ। वैशाख 29 गतेबाट फिल्म प्रदर्शनको 51औं दिनमा टेकेको हो। शनिबार साँझ फिल्म निर्माण टिमले सफलताको खुसी बाँड्ने कार्यक्रम राखेको छ। फिल्मका निर्देशक प्रदीप भट्टराईले शत्रु गते अझै पनि राजधानीभित्र र बाहिरका हलहरूमा प्रदर्शन भइरहेको जानकारी दिए। उनले यसअघि निर्देशन गरेको फिल्म जात्राले पनि 51औं दिन मनाएको थियो। लगातार आफू निर्देशित फिल्मले 51औं दिन मनाउँदा उनी अहिले खुसीले गदगद देखिन्छन्। वितरक गोपाल काश्यपले फिल्मको कुल कलेक्सन जोड्न बाँकी रहेको बताए। यस फिल्मको प्रदर्शनले 51औं दिनसम्ममा 12 करोड ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। यो फिल्मले चौथो हप्तामा आफ्नो प्रदर्शन सुरु गर्दा 10 करोड ग्रस कलेक्सन गरेको थियो। यसले छक्का पन्जाले बनाएको 16 करोडको ऐतिहासिक रेकर्ड ब्रेक गर्ने अपेक्षा गरिए पनि अब यो असम्भव देखिन्छ। निर्देशक भट्टराईले सफलताको सबै जस दर्शक, शुभचिन्तक र सञ्चारकर्मीलाई दिन चाहेको बताए। यस्तै फिल्मका प्रस्तुतकर्ता किरण केसीले 51औं दिनमा पनि फिल्मलाई दर्शकको साथ कम नभएकोमा खुसी व्यक्त गर्दछन्। उनले यो film Gopikrishna, Ashtanarayan, Good, QFX, Big Movies, City Max, Barahi लगायतका हलमा 51औं दिनमा पनि हाउसफुल रहेको बताए। उनी भन्छन्, व्यापारिक सफलता भन्दा पनि अत्याधिक दर्शक कमाई गर्न सक्नु हाम्रो लागि सुखद हो। निर्माता केसीले बिग मुभिजमा छक्का पन्जाले 51औं दिनमा गरेको ग्रस शत्रु गतेले 38 दिनमा गरेको जानकारी दिए। गुड सिनेमा हलमा यस फिल्मले इतिहासमै सर्वाधिक कलेक्सन गरेको खबर छ। उक्त फिल्मले अस्ट्रेलियामा 40 र अमेरिकामा 50 सोसम्म पाउने नेपाली फिल्मको इतिहासमै यो पहिलो पटक हो। सामाजिक कथामा केन्द्रित फिल्म विवाहमा बाधक बन्ने पात्रहरूको वरिपरि घुमेको छ। शत्रु गतेमा पल शाह, आचल शर्मा, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, प्रियङ्का कार्की, दिपाश्री निरौला, शिवहरी पौडेल, रमेश रञ्जन झा लगायतका कलाकारको प्रमुख भूमिका छ। हजुरहरूलाई पनि शत्रु गते कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.